कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मालाई नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यस्तै माताजी पिताजीलाई पनि स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई म सादर नमन गर्दछु। हजुरहरू सबैको म स्वागत गर्न चाहन्छु। श्रीमद्भागवतको निरन्तर स्वाध्यायमा हामी यहाँ उपस्थित भएका छौँ। आज दोस्रो स्कन्धको छैटौँ अध्यायको सातवां श्लोकमा हजुरको ध्यान जाओस्, जहाँ विराट पुरुष भगवानका यी विभिन्न विभूतिहरू, सर्वरूप भगवानका विभूतिहरूको वर्णन गरिँदैछ। सर्वकामवरस्यापि हरेश्चरण आस्पदम, सबै कामनाहरूको पूर्तिका लागि हरेश्चरण भगवानका विराट पुरुषका चरण आस्पदम, भगवानका चरण नै आश्रयदाता हुन्। अपाम वीर्यस्य सर्गस्य, जलको, वीर्यको, सर्ग सृष्टिको, पर्जन्यस्य प्रजापतेः, पर्जन्यस्य मेघको, प्रजापतिको उत्पत्ति स्थान पुंसः शिश्न विराट पुरुषको लिङ्ग स्थान हो। उपस्थस्तु, उपस्थ भन्नाले विराट पुरुषको जो जननेन्द्रिय छ, प्रजात्यानन्द निर्वृते मैथुनजन्य आनन्दको उत्पत्तिको स्थान यसलाई भनियो। अब आज आठवां श्लोकलाई हजुरहरूले पढ्नुहोला। पायुर्यमस्य मित्रस्य परिमोक्षस्य नारद हिंसाया निर्‌ऋतेर्मृत्योर्निरयस्य गुदः स्मृतः। यो सबै चिन्तन गर्ने बेलामा हजुरहरूलाई सूत्र रूपले एउटा कुरा मैले स्मरण दिलाउन चाहन्छु। यी जब जब विभिन्न इन्द्रियका स्थान, इन्द्रियहरू, त्यसका अधिष्ठित देवादिको चर्चा हुन्छ, चाहे हामी कर्मेन्द्रियका रूपमा लिउँ, चाहे हामी ज्ञानेन्द्रिय आदिका रूपमा लिउँ, त त्यहाँनिर जसरी मुखको कुरा गर्नुभयो भने मुख यो स्थान भयो एउटा है, यसरी बुझ्नुहोला। मुखलाई मुख इन्द्रिय भयो, यसरी बुझ्नुहोला। दुई कुरा भयो, एक स्थान एक इन्द्रिय। इन्द्रियको अर्थ भयो शक्ति। त्यसलाई अब मुख हुन सक्छ तर पनि बोल्ने शक्ति नहुन सक्छ। त यसलाई कसरी हजुरहरूले बुझ्नुहोस्, एउटा स्थान भयो, एउटा इन्द्रिय शक्ति भयो, यसका साथमा एउटा यसको अधिष्ठाता देवता हुन्छ। जसरी मुख हैन, मुख भयो, इन्द्रिय शक्ति भयो, यसमा अग्नि बताइयो, हृदय बताइयो, अनि यसमा चन्द्रमा, आँखा, आँखा यो यसको इन्द्रिय, अनि यसमा सूर्य। यस प्रकारले हजुरले बुझ्नुहोला। तत्तत स्थान, तत्तत त्यसको शक्ति, त्यसका अधिष्ठाता देवता, यी तीन कुराहरूलाई विचार गर्नु पर्दछ। या कहीँनिर चिन्तन गर्नु पर्यो भने यो अनुसारले पनि हजुरले चिन्तन गर्नुहोला। पायुर्यमस्य मित्रस्य परिमोक्षस्य नारद। हे नारद, यो विराट पुरुषको अङ्ग अङ्गमा सबै लोक सारा संसार टेकिएको छ। विराट पुरुषको पायु यमस्य मित्रस्य परिमोक्षस्य नारद, नारद सम्बोधन भयो। अनि यहाँनिर पायु भन्नाले यो पायु इन्द्रिय, पायु जहाँबाट मल त्याग गरिन्छ त्यो स्थान, त्यो इन्द्रिय के के को हो? यमस्य यमराजको, मित्रस्य मित्र देवताको, अनि परिमोक्षस्य। परिमोक्षण केलाई भनियो? एकदम परिमोक्षण, राम्ररी त्याग गरिदिनु, मल त्याग आदिको उत्पत्ति स्थान हो। त यहाँनिर तीनवटा शब्द भनिए, यमको, मित्रको र मल त्यागको उत्पत्ति स्थान हो पायु। अनि यस्तै हिंसा या अब पायु इन्द्रियका बारेमा यो भनियो है। अनि त्यो स्थान जो छ, त्यो स्थान, त्यो गुदाद्वार, गुदाह स्मृतः, अगाडि अन्तिममा हेर्नुहोला, गुदाह स्मृतः, गुदाद्वारलाई भनिएको छ। विराट पुरुषको जो गुदाद्वार छ त्यसलाई भनियो। यो सबै उत्पत्तिका स्थानका बारेमा भनिँदैछ है। के केलाई बतायो? हिंसाया, एक हिंसाको उत्पत्ति पनि कहाँबाट भयो? गुदाद्वारबाट। निऋते, निऋते निऋति देवतालाई भनिन्छ। निऋति देवतालाई पापको देवता पनि भनिन्छ है, पापको देवता। अर्को निऋतेहे अलक्ष्म्या, अलक्ष्मीको, यसै भाषामा बोलिदिन्छ नि, यो त अलिच्छिनी रहेछ, अलिच्छिन रहेछ। त यो भाव के हो? निऋतिका लागि आउँछ है। दरिद्री भाव, केही नहुनु, लक्ष्मीको स्थान नहुनु, यो निऋति हो है। यो निऋतिको उत्पत्ति पनि कहाँबाट भयो? गुदाद्वारबाट। हिंसाको उत्पत्ति कहाँबाट भयो? गुदाद्वारबाट। मृत्युको उत्पत्ति कहाँबाट भयो? गुदाद्वारबाट। हिंसाया निऋतेर मृत्यो हो। अनि निरयस्य, निरयस्य किम? निरयस्य नरकस्य, नरकको पनि स्थान विराट पुरुषको गुदाद्वारलाई बताइयो। गुदाद्वार भन्नाले राम्ररी बुझ्न मलद्वार हामीले सम्झौँ है। गुदाह स्थान मललाई भनिएको हो, के मलद्वारलाई भनिएको हो। गुदाह स्थान मलद्वार। यम, मित्र, परिमोक्षण, मलत्याग, यी सबैको उद्गम स्थान पायु इन्द्रिय हो। अनि हिंसा, अलक्ष्मी, मृत्यु, नरकको उत्पत्ति स्थान त्यो विराट पुरुषको त्यो गुदाद्वार हो, त्यो स्थान हो। अनि यहाँनिर हजुरले बुझ्नुभयो जो अघि मैले बताएँ, एउटा त्यो स्थान, एउटा त्यो इन्द्रिय, अनि इन्द्रियका अधिष्ठाता देवता, यी सबै कुरा यहाँ आए है त। नौवां श्लोकलाई हामी हेरौँ। पराभूतेरधर्मस्य तमसश्चापि पश्चिमः नाड्यो नदनदीनां तु गोत्राणामस्ति संहतिः। विराट पुरुषको अगाडि भागबाट यदि धर्मको उत्पत्ति भयो भने पृष्ठ भागबाट अधर्मको उत्पत्ति हुन्छ। हजुरहरूले कहीँ सुन्नुभयो होला, पढ्नुभयो होला, पीठ देखाउनु हुँदैन भन्छन् नि। कहीँनिर युद्ध भयो भने के भन्छन्? पीठ देखाउनु हुँदैन। किन? पीठ भनेको के हो? यो पीठ्यौँ भनेको पराजयको स्थान हो, यहाँबाट पराजय उत्पन्न भएको हो। त्यसैले योद्धाहरूले आफ्नो पृष्ठभाग देखाउँदैनन्, अधर्मको उत्पत्ति स्थान हो, अज्ञानको उत्पत्ति स्थान हो। यस्तै नदी नक्षत्र आदिको उद्गम भएको, पर्वत आदि पहाड आदिको उद्गम भएको यो विराट पुरुषको यो शरीरका अङ्गका बारेमा यहाँ वर्णन गरिँदैछ। यसलाई हेर्नुहोला। पराभूते, पराभूते, पराभूत हुनु, पराभूत माने पराजय हुनु, हार्नु। एक, अधर्मस्य अधर्मको, दुई, तमसश्चापि तमसको, अन्धकारको। अन्धकार कहाँबाट भनियो? अज्ञानको अन्धकार। च अपि यसको पनि है त, पराजय, अधर्म, तम माने अन्धकार, यसको पनि पश्चिमः विराट पुरुषको पश्चिम भाग अर्थात् पीठको भाग हो उद्गम स्थान। यो सबै उद्गम स्थान कहाँ कहाँबाट उत्पन्न भए? या दुईटा अर्थ हजुरले आफ्नो मनमा धारण गर्नुहोस् है। एउटा विराट पुरुषको यी यी अङ्गबाट यी यी कुराहरू उत्पत्ति भए भनेर यसो बुझ्नुहोस्। नभए विराट पुरुषको यो शरीरमा यो यो स्थान यिनीहरूको हो। आखिर विराट पुरुषमा त सारा संसार टिकेको छ नि। हजुरले यदि केही कल्पना गर्न सक्नु भएन भने आँखा बन्द गरेर आफ्ना शरीरलाई एउटा विराट रूप सम्झिँदै यसैको जो जो भागको हामीले चर्चा गरिरहेका छौँ त्यस त्यस भागको चिन्तन गर्नुहोस्। पीठबाट पराजय, पीठबाट अधर्म, पृष्ठभाग यही पीठ्यौँ भागबाट अज्ञानको उत्पत्ति भएको हो। यी उद्गम स्थानहरू हुन्। नाड्यो नद नदीनाम तु, नाड्य नाडीहरू, यी नस नाडी जो छन् शरीरमा, यी के हुन्? नद नदीनाम, नद नदीनाम यहाँनिर नदीहरूको, अनि यसका साथमा नाड्य भन्नाले यी नाडीहरू, नद नदीनाम अनेक अनेक नदीहरू नालाहरू यिनको उत्पत्तिका स्थान हुन्। अनि कसैले एउटा अर्थमा के भनिएको छ, नक्षत्रहरूका पनि उत्पत्ति स्थान हुन् यी नाडीहरू भनेर भनिएको छ। तर सिधा अर्थमा सरोवर, नदी, नद नदीनाम यिनीहरूको उत्पत्ति स्थान यी नाडीहरू हुन्। यस्तै गोत्राणाम अस्ति संहति, अस्ति संहति, यो अस्थि भन्नाले यो शरीरमा रहेका हाडहरूका यो जो ढाँचा छ नि, यो हाडहरूको यो समूह जो छ नि, यो के हो? गोत्राणाम, गोत्राणाम गिरीणाम अस्थि संघातः। यो पहाडहरूको उत्पत्ति कहाँबाट भयो? यो भगवान विराट पुरुषको अस्थि समूहबाट यो भएको हो। त सामान्य छ, यसमा धेरै चर्चा गर्नु नपर्ला। विराट पुरुषको पीठ्योबाट पराजय, अधर्म, अज्ञानको उत्पत्ति भयो। नाडीहरूबाट नद सरोवर नदी नदीहरूको उत्पत्ति भयो। गोत्राणाम पर्वतहरूको अस्थि संहति अस्थि समूहबाट उत्पत्ति भएको हो। 10 नम्बरको श्लोकलाई अव्यक्त रस सिन्धूनां भूतानां निधनस्य च उदरं विदितं पुंसो हृदयं मनसः पदम्। यहाँनिर बताइयो यो प्रकृतिमा जति पनि अन्नहरूका सारभूत रस विशेष छन्, यो समुद्र छ, विभिन्न जीवहरू यो संसारमा आउँछन् तर यिनीहरूको मृत्यु पनि हुन्छ। यहाँ यो संसारमा को रहेको छ र सधैँका लागि भन्नुहोस् त? कोही रहेको छैन, सबैको मृत्यु निश्चित छ। यो कुरालाई अनदेखा गर्नु हुँदैन, नजानेको जस्तो गर्नु हुँदैन। सदैव मृत्युको त सदैव चिन्तन गर्नुपर्दछ। त यहाँनिर विराट पुरुषका शरीरबाट जीवहरूको मृत्युको स्थान पनि उत्पन्न भएको हो अनि मन पनि उत्पन्न भएको हो। त यसका लागि यो श्लोकमा 10वां श्लोकमा बताइयो। आउनुहोस् यसको अलिकति हामी विचार गर्ने प्रयास गरौँ है त। अव्यक्त रस सिन्धूनाम, अव्यक्त, अव्यक्त केलाई भनिन्छ? अव्यक्तम प्रधानम, प्रधान केलाई भन्छ? मूल प्रकृतिलाई। भगवानको जो यो अव्यक्त शक्ति छ जसलाई व्यक्त गर्न सकिँदैन, यसलाई प्रधान प्रकृति भनिन्छ। अनेक शब्द छन्, प्रधान, अव्यक्त, प्रकृति, मूल प्रकृति, यसका अलग अलग अर्थ हुन सक्ला, तर यसको भाव यहाँनिर एउटै हो। अव्यक्त भन्नाले प्रधान प्रकृति जो छ, यसमा रससिन्धूनाम, रससिन्धूनाम, रसः किम? रस कहाँबाट आउँछ भाइ? अन्नादिबाट जो रस आयो त्यसको रस भन्नाले त्यो अन्न आदिको जो पनि सार भयो, जो पनि सार विशेष। अच्छा, सारलाई कुन अर्थमा बुझ्नुभयो होला? कोही मान्छे छ है, ल अनेक मानिस देख्नुभयो भने हैन, अनेक मानिस देखेपछि हजुरले त्यसमा कुनै न कुनै विशेषता देख्नुहुन्छ। विशेषता, त्यो विशेषता त्यसको सार हो। कुरा बुझियो होइन? अब अव्यक्त रस भन्नाले प्रकृतिमा, यसका अन्नादिमा जो सारभूत रस रहेको छ त्यो एक रस है। दोस्रो सिन्धूनाम, सिन्धवः समुद्राः तेषाम उत्पत्ति स्थानम, त्यसको उत्पत्ति स्थान बताइन्छ। एक अव्यक्त यो प्रकृतिका अन्नहरूको जो रस छ, सार छ एक। दोस्रो सिन्धु नदीहरूको, तेस्रो भूतानाम निधनस्य च, भूतानाम प्राणीनाम निधनस्य लयस्य, निधन भन्नुहोस्। अब भित्र प्राणी त्यसको त कहाँ निधन हुनु, यो शरीर त मर्छ भाइ, यो शरीर यहीँ जन्मने हो। त्यो चेतन शक्ति रहेका कारणले यो बढ्दै रहन्छ, बढ्दै रहन्छ। बढ्नु भनेको के हो? विकार हुनु, उत्पन्न हुनु। जो एक जस्तै रहँदैन त्यही त विकार हो। अच्छा, विकारलाई बताइदिउँ है, म एक शब्दमा बताउँ। बिहान खाना पकायो, बिहान खाना पकाएपछि हामी दिनमा त्यसलाई खाँदैनौँ, साँझ खाँदैनौँ, दोस्रो दिन त खाँदै खाँदैनौँ। किन भनेपछि यसमा विकार उत्पन्न भयो, यो त बासी भयो भनेर भन्छौँ होइन? त परिवर्तन हुने कुरा विकारी हो। ठिक, एक शब्द आयो, परिवर्तन हुने कुरा विकारी हो। भगवानमा परिवर्तन हुँदैन, त्यसैले भगवानलाई निर्विकारी भनियो। अनि यो शरीर, यो शरीरमा त छिन छिनमा परिवर्तन भइरहन्छ, त यो विकारी हो कि होइन? हो, यो शरीर पनि विकारी हो। त यस्ता प्राणीहरूको अब यो शरीर नष्ट भएर जान्छ। यो त प्रत्येक क्षण आफ्नो स्थितिमा मरिरहेको छ, समाप्त भइरहेको छ। बस हामीले देखेका छैनौँ, हामीलाई लाग्छ यो जीवित छ। यो शरीर एक अवस्थामा कहिले पनि रहँदैन। अनि यसको के हुन्छ? शरीरको बाहिर निधन हुन्छ, तर त्यो भित्र जो प्राण छ, जीव छ, त्यसको लय हुन्छ। जहाँबाट आयो त्यही मिल्यो, हावाबाट आयो हावामा मिल्यो, प्रकृतिबाट आयो प्रकृतिमै मिल्यो। त्यो प्रकृति भोलिका दिनमा जुन आफ्नो भगवान आश्रय हो त्यही मिल्न जान्छ। जसरी आकाश, आकाशमा हावामा हावा मिल्यो, आकाशमा आकाश मिल्यो, कहाँ के थाहा पाइन्छ र? यस्तै हो, शरीर मर्दै जाने हो। भूतानाम निधनस्य च, प्राणीहरूको जो निधन हुने हो त्यो है। एक यो प्रकृतिमा रहेको अन्नहरूको सार, दोस्रो समुद्र, तेस्रो प्राणीहरूको निधन। यसको स्थान के हो? अब हेर्नुहोस्, उदरम विदितम पुंसो, यसको स्थान उदरम, उदर हो, उदर भने पेट, विदितम यो जानियो, ज्ञानी भी यस्ता जान्नेवालाले भनेका छन् है, विद्वान ऋषिमुनिहरूले, हामीले भनेका होइनौँ, यो भागवतमा लेखिएको कुरा हो। रसहरूको सार समुद्र र मानिसको मृत्यु, यो लय हुनु, यो विराट पुरुषको उदरी स्थान हो। उदरम विदितम, यसलाई ज्ञानीहरूद्वारा भनियो है। पुंसो हृदयम मनसः, पुंस, पुंस कसको? यो उनै पुंस विराट पुरुषको उदरम विदितम, यो पेटलाई ज्ञानीहरूले भनेका छन् या ज्ञानीहरूले जानेका छन्। अझै एउटा कुरा बतायो, पेटका अतिरिक्त हृदयम मनसः पदम, हृदय, यो जो हृदय छ भगवानको, विराट पुरुषको हृदय स्थान छ। मनसः पदम, यो हृदय स्थान के हो? मनसः मनको, पदम, पदम भन्नाले स्थान हो। मन शब्द जो छ यो हृदयबाट उत्पन्न भएको हो। 11औं श्लोकमा हामी जाउँ है प्रभु। धर्मस्य मम तुभ्यं च कुमाराणां भवस्य च विज्ञानस्य च सत्त्वस्य परस्यात्मा परायणम्। हेर्नुहोस्, भगवान विराट पुरुषको जो आत्मा, जो चित्त छ, त्यो चित्त नै हामी सबैको आश्रय स्थल हो। यो भाव हो है। कस कसको? अब यति नाम मात्रै जान्नुहोस्। धर्मस्य, धर्मस्य धर्मराजको, ठिक छ, धर्मको, मम ब्रह्माजी भन्दै हुनुहुन्छ मेरो, यी सबैको आश्रय स्थान विराट पुरुषको चित्त हो। हामी सबै भगवानका चित्तमा टिकेका छौँ। एक धर्म, दोस्रो मम, म ब्रह्म, तुभ्यम तिमी नारद, च कुमारानाम कुमारहरू, को को कुमारहरू? चार कुमारहरू को सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार कुमारहरू। अरू त छोडिदिनुहोस्, भवस्य च भव, भवम भवानी सहितम नमामि। भोले बाबा भगवान शंकरको स्थान पनि भवस्य च, श्री रुद्रस्य च, विज्ञानस्य च। विज्ञानस्य यो विशेष ज्ञान जो हुन्छ, यस विज्ञानको, विज्ञानस्य च विशेष ज्ञानको, च सत्वस्य, सत्वस्य सत्व भन्छ यो हाम्रो भित्री आत्मा, यो अन्तःकरण यसैमा त छ। चित्त मन सब यसैमा अन्तःकरणका अन्तर्गत आउँछ। मन, बुद्धि, चित्त, अहंकार यो सब यहाँ अन्तःकरणमा रहेका हुन्छन्। यो अन्तःकरण, यो सत्व भन्नाले यो अन्तःकरणको पनि परायणम, यो आश्रय स्थान को हो? परस्य आत्मा। परस्य आत्मा भगवान परम पुरुष विराट पुरुषको आत्मा नै हामीहरूको आश्रय स्थल हो। आत्मा, आत्मा भन्नाले हजुरहरू चित्तलाई पनि यहाँ लिन सक्नुहुन्छ। विराट पुरुषको चित्त नै हामी सबैको आश्रय स्थान हो। धर्मको, मेरो, तिम्रो, सनकादिको, शङ्करजीको, विज्ञानको र सबैको यो अन्तःकरणको आश्रय स्थल। सबै भन्नाले हजुर सबै आउनुभयो, हामी सबै त्यसमा आयौँ।
सत्वस्य अन्तःकरणको पनि आश्रय स्थान भगवानको चित्त हो। अहं भवान भवश्चैव तैमे मुनयोऽग्रजाः सुरासुर नरा नागाः खगा मृग सरीसृपाः। यहाँनिर भगवानका अङ्ग नै हाम्रा आश्रयका स्थल हुन्। यो पहिले एउटा भाव बुझ्नुस्। 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15 नम्बरको यो सबै श्लोक त्यसैमा आधारित छन्। यसलाई क्रमशः हामी भन्दै जान्छौँ है। अहं भवान भवश्चैव, अहं भन्नाले म ब्रह्मा, भवान भन्नाले तिमी नारद, भवश्चैव भव भन्नाले भगवान श्री रुद्रजी शङ्करजी त इमे मुनयः अग्रजाः, यी मुनिहरू। यी को मुनि भाइ? मुनि त कति भए? यी सबै मुनि। को मुनि? अग्रजाः, जो तिमी भन्दा पहिले उत्पन्न भएका थिए। अग्रजा भन्नाले तिमी भन्दा पहिले जो उत्पन्न भएका थिए। अग्रज भन्नाले अगाडि जन्मनेवाला। त को भए? जेठा दाजुहरू। जेठा दाजु मुनि को भए? सनकादिहरू, सनक सनन्दन सनातन सनत कुमार। अग्रज भन्नाले उनै त भए नारदजीका। मुनयः इमे अग्रजा मुनयः, यी जो सनकादि मुनिहरू। यसका साथमा सुरासुर नरानागाः, सुर देवता, असुराः राक्षसहरू दैत्यहरू, नराः मानिसहरू, नागाः नाग जातिका, खगाः, खगा भन्नाले ख भन्नाले आकाश, ग भन्नाले गमन गर्नेवाला। को भए त आकाशमा गमन गर्नेवाला? खग पक्षी, यी पक्षीहरू। मृग सरीसृपाः, मृग भन्नाले पशु जाति, मृगै आएन, मृगको अर्थ पशु आए। सरीसृपाः सर्प आदि जो पृथ्वीमा घिस्रिएर हिँड्छन्, घस्रिनेवाला यस्ता जातिहरू, यो सबै के हुन् त? यो सबैको आश्रय विराट पुरुषका अलग अलग अङ्गहरू हुन्। अर्को श्लोक पनि पढ्छु है। गन्धर्वाप्सरसो यक्षा रक्षो भूत गणोरगाः पशवः पितरः सिद्धा विद्याध्राश्चारणा द्रुमाः। गन्धर्व अप्सरस भाव यही हो है। गन्धर्व गन्धर्वहरू, अप्सरस अप्सराहरू। अब विराट पुरुषको यो भागबाट पुरुष, यो भागबाट स्त्री, यहाँ केही छैन, सब एक शरीरबाट अनेक जीव, चाहे वृक्ष आदि हुन्, नाग हुन्, दैत्य हुन्, देव हुन्। गन्धर्व अप्सरस, गन्धर्व उत्पन्न भए, अप्सरस अप्सराहरू उत्पन्न भए, यक्षा यक्षहरू उत्पन्न भए, रक्षो भूत गणो रगाः, रक्ष भन्नाले राक्षसहरू उत्पन्न भए, भूत भन्नाले अरू भूत जातिका प्राणीहरू उत्पन्न भए, अनि भूतगण अनेक प्रकारका भूतगणहरू, अनि यसका साथमा उरगाः, उरग भन्छ सर्पलाई, उरगाः सर्पहरू उत्पन्न भए, पशवः पशुहरू, पितरः पितरहरू, सिद्धाः सिद्धहरू, विद्याध्राः विद्याध्रा विद्यालाई धारण गर्नेवाला विद्याधरहरू, चारणा यी चारणहरू अनि द्रुमा, द्रुम केलाई भनिन्छ? यो वृक्ष आदि, यी सबै भगवान विराट पुरुषका आश्रयमा छन्। यी सबै विराट पुरुषका अङ्गहरूबाट उत्पन्न भएका हुन्। यस्तै अर्को श्लोक पनि हेर्नुहोस्। अन्ये च विविधा जीवा जलस्थल नभौकसः ग्रहर्क्षकेतवस्तारास्तडितः स्तनयित्नवः। यस प्रकारले अन्ये च विविधा जीवा, यस प्रकारका अनेक प्रकारका विविध जीवहरू, विविधा जीवा, विविधा भन्नाले अनेक प्रकारका जो जीवहरू छन्। अब यहाँनिर माथि त धेरैको कुरा बताइयो, अब यहाँ भनिन्छ जलस्थल नभौकसः। जलचर, स्थल भन्नाले स्थलचर, यो पृथ्वीमा रहनेवाला, नभौकसः, नभौकसः नभमा रहनेवाला, आकाशमा भ्रमण गर्नेवाला अनेक प्रकारका जो जीवहरू छन्, नभचर, जलचर, थलचर, यी सबैको आश्रय भगवान नै हुनुहुन्छ, विराट पुरुष नै हुनुहुन्छ। यहाँ वर्णन के को गरिँदैछ? विराट पुरुषको वर्णन गरिँदैछ। ग्रहर्क्षकेतवस्तारास्तडितः स्तनयित्नवः। ग्रह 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 ग्रहर्क्ष यी नक्षत्रहरू, केतवः केतवः यी केतुलाई भनियो, अनि ससाना ताराहरूलाई पनि यहाँ भनिन्छ। तारा दिएका कारणले यो केतु नक्षत्रलाई नै भनियो है त। तारा, ताराहरू जो सानसाना तारा हामीले देख्छौँ, तारा। तडितः, तडितः यो चम्कनेवाला, चम्कनेवाला के? बिजुली। स्तनयित्नवः यी बादल आदिका यो जो समूहहरू छन्, मेघ समूह जो छन्, यी सबैका आश्रय भगवान नै हुनुहुन्छ। त यति सारा हामी आफूलाई मात्रै नसम्झौँ, यो सारा संसार यिनको आश्रय भगवान नै हुनुहुन्छ। सर्वं पुरुष एवेदं भूतं भव्यं भवच्च यत् तेनेदमावृतं विश्वं वितस्तिमधितिष्ठति। सर्वं पुरुष एव इदं, सर्वं पुरुष एव इदं, यो सबै पुरुष एव इदं, विराट पुरुष नै हुन्। एव इदं भन्नाले यो जति पनि यो संसारमा जति वस्तुहरू देखिए, भूतम जो भयो त्यो पनि विराट पुरुष नै हो। भव्यम जो हुनेवाला हो यो पनि विराट पुरुषकै आश्रयमा हुनेवाला हो। भवच्च, भवत भन्नाले अहिलेको वर्तमान जो भइरहेको छ, च यत, यत माने जे जस्तो जो कुरा पनि, जुन कुरा पनि जे जे भयो भूतम भव्यम हुनेवाला छ, भवच्च जो अहिले भइरहेको छ, सर्वम पुरुष एव इदम, यो सबै पुरुष रूप नै हो या विराट पुरुष रूप नै हो। तेनेदमावृतम विश्वम, तेनेदम आवृतम विश्वम, तेन इदम आवृतम विश्वम, उनै विराट पुरुषबाट तेन इदम माने यो सारा संसार, यो सारा सृष्टि आवृतम माने घेरिएको छ, व्याप्त छ। के यो विश्वम, यो सारा संसार। वितस्ति मधितिष्ठति, वितस्ति यो यहाँ हृदयको स्थानमा। अब वितस्तिको अर्थ हृदय भनेर भनिन्छ है। यसका लागि फेरि हामीले पुरुषोक्तलाई पनि हेर्नुपर्छ, त्यसलाई पछि हेरौँला, त्यो धेरै लामो छ। वितस्तिम भन्नाले एउटा आकारमा उनै विराट पुरुष यो विश्व, यो विराट पुरुषका हृदयमा एक स्थानमा यो व्याप्त छ। विराट पुरुषको को स्थान? वितस्ति, यो सबै हृदय देशमा भगवानको चिन्तनका साथमा। यसैलाई त्यहाँ के बताइयो? त्यतिष्ठत् दशाङ्गुलम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात। यो पुरुष सूक्तबाट भन्दैछु है म। सभूमिं सर्वतः स्मृत्वा त्यतिष्ठत् दशाङ्गुलम। स हुनै विराट पुरुष। यहाँनिर 10 अङ्गुलको स्थान बताएको छ। कहाँ? नाभिभन्दा माथि 10 अङ्गुल माथि यो अर्थ लगाइन्छ। एक अर्थ 10 अङ्गुलको परिणामवाला हृदय स्थान, यहाँ भगवान बस्नुहुन्छ। अनि जो अन्तिममा यहाँ भनियो सर्वं पुरुष एव इदम पुरुष एवेदगुं सर्वं जद्भूतं जच्च भाव्यम् उदामृतत्वशेषानो जदन्येनातिरोहति। यो पुरुष सूक्तको मन्त्र हो। ठिक भागवतमा त्यही अर्थ, पुरुष सूक्तको त्यही अर्थलाई यहाँनिर दिइएको छ। यो जति पनि यो भयो, यो सबै विराट पुरुषको पहिले भएको, अहिले भइरहेको, अब हुनेवाला सब त्यसैको रूप हो। ठिक छ। परमात्माबाट उत्पन्न हुनेवाला यो संसार परमात्माबाट भिन्न छैन, यति बुझौँ। यो त्यस्तै हो जसरी सुनबाट गहना चाहिँ फरक हुँदैन कि। हामीले देख्छौँ गहना अलग अलग आभूषण लगाएका, कहीँ कुण्डल, कहीँ गला, कहीँ नत, कहीँ नाक, कान, टाउको इत्यादिमा जो गहना इत्यादि आभूषण लगाउँछन्, त्यो आभूषण अलग अलग नामले हामीले जान्दछौँ। तर यति हामी बिर्सन्छौँ यो सबैमा सुन छ, यो सबैमा कुनै न कुनै धातु छ, कुनै न कुनै रूप यसको बन्नुभन्दा पहिले यो कुनै धातु रह्यो, सुनबाट बन्यो। कुण्डलम सुवर्णात् न पृथक, कुण्डल बनाउनुहोस्, सुवर्णबाट फरक छैन। त्यस्तै उनै यो परमात्मा जो हुनुहुन्छ, जो सबैका नियामक हुनुहुन्छ, जो सबैका प्रकाशक हुनुहुन्छ, जो नित्य मुक्त हुनुहुन्छ, उहाँ नै सबैमा रहनु भएको छ। यसलाई यदिले हामी बुझौँ, यो जति यसलाई प्रपञ्च भन्छ कि यो सारा संसार देखिनेवाला यो सम्पूर्ण सृष्टि, यो भगवान व्यापक हुनुहुन्छ। यसलाई त 33 दशाङ्गुलमलाई 10-10 गुणा बढी भनेर पनि बताइएको छ। अब त्यसलाई अहिले भन्ने यहाँनिर यदि अवस्था रह्यो भने त्यो पनि भनौँला। त यहाँनिर यति भनौँ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत, जति पनि यो संसारमा यो देखिन्छ यो जगत सब ईशावास्यम इदं सर्वम, यो सबै भगवानबाट आच्छादित छ। यो उपनिषदको पनि सार भइहाल्यो। सब भगवानबाट ढाकिएको छ, आच्छादित छ। भगवानबाट नभएको वा आच्छादित नभएको, भगवानबाट व्याप्त नभएको यस्तो कुनै कुरा छैन। 16 नम्बरको श्लोकलाई हजुरहरूले हेर्नुहोला। स्वधिष्ण्यं प्रतपन् प्राणो बहिश्च प्रतपत्यसौ एवं विराजं प्रतपत्यन्तर्बहिः पुमान्। यहाँ के भनियो? जसरी एउटा सूर्य प्रकाशित भयो, यो सूर्य आफ्नो स्थानलाई पनि उज्यालो दिन्छ अनि बाहिर पनि यसले प्रकाश दिन्छ। त्यस्तै परमात्मा पनि आफ्नो शरीरभूत रहेको यो विराट रूपलाई, पुरुषलाई यो प्रकाशित गर्नुहुन्छ अनि बाहिर पनि सर्वत्र प्रकाश फैलाइदिनुहुन्छ। त यहाँ बताइयो स्वधिष्ण्यम, स्वधिष्ण्यम आफ्नो स्थानलाई, स्वमण्डलम आफ्नो मण्डललाई, जसरी स्वधिष्ण्यम प्रतपन, प्रतपनको अर्थ हो प्रकाशयन, प्रकाशित गर्दै, आफ्नो मण्डललाई प्रकाशित गर्दै, प्राणो बहिश्च प्रतपति असौ प्राणो, प्राणो यो प्राण, अब बाहिर र भित्र सबै ठाउँमा प्रकाश गर्नेवाला प्राण कसलाई भनियो? असौ वा आदित्य प्राण, असौ प्राण आदित्य। प्राण कसका लागि भनियो? आदित्य भगवानका लागि भनियो, सूर्य देवताका लागि भनियो। त यहाँ प्राण आदित्य भनेर सम्झनु होला। स्वाधिष्ण्यम प्रतपन, आफ्नो मण्डललाई प्रतपन प्रकाशित गर्दै प्रकाशयन, यथा बहिश्च प्रतपति असौ, आफ्नो मण्डललाई पनि प्रकाशित गर्दछन् सूर्यले, बहि अपि बाहिर पनि, अन्यत्र अपि, बहि भन्नाले यो ब्रह्माण्डम आफ्नो ठाउँ अनि बाहिर पनि सारा संसारलाई यसले प्रकाशित गरिदिनुहुन्छ या यसले प्रकाशित गरिदिन्छ। सूर्यका रूपमा आफ्नो मण्डललाई प्रकाशित गरेर जसरी सारा संसारलाई प्रकाशित गरिदिनुहुन्छ, एवं विराजम, एवं विराजम, यो सम्पूर्ण संसारलाई नै विराट देहम भन्दा त पुरा ब्रह्माण्ड आयो नि, यसलाई प्रतपस तपन्ति अन्तर्बहिः पुमान, पुमान उनै यो परम पुरुष भगवान, विराट पुरुष भगवान, एवं यसै प्रकारले विराजम, यो सम्पूर्ण जति माथि कुरा बताइए भगवान विराटका अङ्गहरूबाट, अवयवहरूबाट जो अलग अलग उत्पत्ति स्थान आदि देख्नुभयो, त्यही स्थानबाट जो अलग अलग उत्पत्ति भए, सारा ब्रह्माण्डको, यो ब्रह्माण्डको संरचनामा जन्मदेखि मृत्युसम्म, हुनुदेखि समाप्त हुनुसँग, यो प्रारम्भ सृष्टिदेखि प्रलयसम्म जो यो अनेक अनेक तत्त्वहरू यसमा सहभागी रहे, सबैलाई प्रकाशित गरिदिनुहुन्छ। जसरी सूर्यले अन्तर्बहि प्रकाशित गरिदिन्छन्, यस्तै परमात्माले पनि आफ्ना शरीरभित्र र बाहिर त्यसैका माध्यमले पुरा ब्रह्माण्डलाई प्रकाशित गरिदिनुहुन्छ। एवं विराजम प्रतपस अनि तपति अन्तः बहिः पुमान, आफ्ना भित्र र बाहिर। आदित्यले अब कुरा बुझियो, आफ्ना मण्डललाई प्रकाशित गर्दै त्यसका बाहिर पनि जसरी प्रकाशित गर्दछ, त्यस्तै परमात्माले पनि आफ्नो विराट देहलाई प्रकाशित गर्दै ब्रह्माण्डका भित्री भागलाई र ब्रह्माण्डका बाहिर भागलाई पनि अन्तर्बहिः दिनुभयो होइन माथि, अन्तर्बहिः प्रतपन तपति, माथि हेर्नुहोला 16 श्लोकको दोस्रो लाइनमा, आफ्ना भित्र र बाहिर अन्तर्बहि भित्री भागलाई र बाहिर भागलाई प्रकाशित गर्दछन्। त यहाँनिर एउटा जान्नुपर्नेवाला जो शब्द छ प्राण, प्राण भन्नाले प्राण शब्द यहाँ आदित्यको वाचक हो, सूर्यको वाचक हो। असौ वा आदित्यः प्राणः सोमतस्या भयस्येषो मर्त्यमन्नं यदत्यगात् महिमैष ततो ब्रह्मन् पुरुषस्य दुरत्यय। अब यहाँनिर यो भावमा बताइयो कि हे नारदजी, जो जेही कुरा पनि मानिसको क्रियाद्वारा संकल्पबाट बन्दछ, मानिसले कुनै प्राणीले कुनै केही कुरा गर्यो, त्यसबाट भगवान परे हुनुहुन्छ, भगवान अमृतका स्वामी हुनुहुन्छ, भगवान अभयप्रदलाई दिनेवाला हुनुहुन्छ। त्यसैले भगवानको महिमालाई, भगवानको अनन्तलाई कसैले पनि जान्न सक्दैन।
हे ब्रह्मन, यहाँनिर यो सम्बोधन आयो। महिमा एष ततो ब्रह्मन पुरुषस्य दुरत्यय। महिमा एष पुरुषस्य, यिनै परमेश्वरको महिमालाई हे ब्रह्मन, हे नारदजी, दुरत्यय। दुरत्ययको अर्थ के भयो? अपार, अपार छ है, यसलाई कसैले प्राप्त गर्न सक्दैन। एष महिमा, यस प्रकारको महिमा, महत्व, महिमा पुरुषस्य दुरत्यय, यो भगवानको जो महिमा छ यो दुरत्यय छ, जान्न नसकिने छ। दुरत्यय अपारः भनौँ है, अपार छ। अब प्रारम्भमा जानुस्। सो मतस्याभयस्येषो मर्त्यमन्नम। सो अच्छा, तब त मलाई अप्ठ्यारो लागिरह्यो। मत छ यहाँ, रेकार पनि हुनुपर्ने, अमृतस्य हुनुपर्ने है। सो मृतस्य, स्व अमृतस्य अभयस्य ईश। म पनि चक्राइरहे यो मत के दियो भनेर। अमृत हो है, हजुरहरूको पुस्तकमा सो मत्स्य छ भने म क तल रेकार हालिदिनुहोस्। अमृतस्य सह अमृतस्य, सह उनै ईश्वर, अमृतस्य अमृतको, अभयस्य अभयको, ईशः स्वामी हुनुहुन्छ। मर्त्यम अन्नम यदत्यगात, यद अत्यगात, उनै भगवान अमृतको अभय पदको स्वामी हुनुहुन्छ। यद किनकि मर्त्यम अन्नम अत्यगात, मर्त्यम मानिसको, यो त मर्त्यम शब्द छ नि, मर्नेवाला, मृत्युलाई प्राप्त हुनेवाला अर्थात् नासिनेवाला, अविनाशी होइन मानिस। मानिस त मर्त्यलोकमा बस्छ, मरणशील मानिस हो। यसलाई सधैँ सम्झिराख्नुहोस्। अमृतत्वलाई हामीले पाउनु छ, त्यसलाई चाहना हामीले गर्न सक्छौँ भगवानको कृपाले। तर हामी त मर्त्य हौँ, मर हौँ, अमर होइनौँ, मर हौँ। अनि मर्त्यम यो क्षणिक र जो नाशवान, अन्नम माने यसको जो फल छ, जे पनि हामीले क्रिया गर्यौँ, जे पनि हामीले संकल्प इत्यादि गर्यौँ, यत जे पनि गर्यौँ, अत्यगात त्यसको अतिक्रमण हुन्छ। तर यसभन्दा पनि माथि भगवान त्यसभन्दा पनि माथि हुनुहुन्छ। विराट पुरुष कस्तो? विराट पुरुष त नित्य मुक्त हुनुहुन्छ। त्यसैका लागि यहाँ सो मृतत्वस्य अभयस्य ईश भनेर भनियो। उनै अमृतको अनि अभय स्थानको ईश स्वामी हुनुहुन्छ। अभयस्य अमृतस्य यो दुवै एकै नासको हो। अभयस्य अमृतस्य, अमृत पद प्राप्त गर्नु र अभय पद प्राप्त गर्नु सब यो परमात्माको हातमा छ। अब यहाँनिर मर्त्यम मरणशील अन्न कर्मफललाई यहाँनिर भनिएको हो है। मर्त्यमलाई, मर्त्य माने मानिस त हो, तर कर्मफल यो पनि त हामीले प्राप्त गर्ने हो। अनि विराट पुरुष यो कुनै आफू स्वयं यो कर्मफल इत्यादिमा लिप्त हुनुहुन्न। यस प्रकारका आनन्दका स्वामी, अमृतत्वका स्वामी विराट पुरुष हुनुहुन्छ। विराट पुरुषमा कुनै शङ्का छैन, उनको आफ्नो कोही कर्मफलको भोग केही पनि होइन। ब्रह्माजीदेखि लिएर तृण पर्यन्त सबै भोग गर्नेवाला हुन् यो प्रपञ्च। तर यसभन्दा पनि माथि परमेश्वरको महिमा अपार छ, दुरत्यय अपार। किनकि भगवान यस प्रपञ्चसँग सम्बन्धित हुनुहुन्न, यसभन्दा पनि अलग हुनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। जो जो कर्म हामीले गर्यौं प्रभु, जो हामीले स्वाध्याय गर्यौं, यो सब हजुरहरूमा अर्पण गर्दछु। हजुरहरूको